टीका र सिन्दुरलाई क्रिश्चियनहरूले इन्कार गर्नुपर्ने कारण के हो अथवा किन ईसाईहरू सिन्दुर टीका लगाउँदैनन्? विशेष गरी नयाँ विश्वासी र ईसाई आस्था सम्बन्धी नबुझेकाहरू धेरैले गर्ने प्रश्न हो यो। यस भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोला, अन्यथा आशय वा बुझाइ अपुरो हुनेछ। मन परेको खण्डमा वा अरूलाई बाँड्नु परेमा सेयर गर्न नभुल्नुहोला। सुरु गरौँ। टीका र सिन्दुरलाई क्रिश्चियनहरूले इन्कार गर्नुपर्ने कारण के हो अथवा किन ईसाईहरू सिन्दुर टीका लगाउँदैनन्? हिन्दूहरूको महान मानिने पर्व दशैं तिहार नजिकै छ। वर्षमा एकपटक यो पर्व धुमधाम मनाइन्छ। यो परिवेशमा भर्खर क्रिस्टमा विश्वास गरेका र विश्वास गरेर पनि पूर्ण बाइबलीय ज्ञान नबुझेका कतिपय ईसाईहरूलाई आफूले मान्दै आएको पुराना गतिविधिप्रति चाहना जाग्नु स्वाभाविकै हो। तर मनमा तीव्र चाहना हुँदाहुँदै पास्टर अगुवाहरूले गरेको बन्देजका कारण वा ईसाईहरूले सिन्दुर टीका लगाउनु हुँदैन भन्ने कथनका कारण बाध्य भएर मन मारेर बस्नु परेको यथार्थ व्याप्त छ। हिन्दू पृष्ठभूमिबाट ख्रिस्टमा विश्वास गरेकाहरूलाई यो एउटा गाह्रो र परीक्षाको विषय पनि हो। कतिपय अवस्थामा सुसमाचार सुनाउन जाने क्रममा प्राय धेरैले भन्ने गर्छन्, मलाई टीका एकदमै मनपर्छ, म सबै थोक छोड्न सक्छु, तर यो टीका छोड्न सक्दिनँ। यसबाट के थाहा हुन्छ भने उनीहरूको स्पष्ट सङ्केत परमेश्वरलाई ग्रहण गरेपछि टीका लगाउन पाइँदैन भन्नेतिर नै हो। हो, बुझेर होस् या नबुझेर टीका कतिपयको लागि मनपर्ने, मान प्रतिष्ठा, रमाइलो, खुसी र घमण्डको विषय पनि हुन सक्छ। सायद यसै कारण आजसम्म पनि पास्टर र विश्वासीहरू प्राय जसोले क्रिस्चियनहरूले किन टीका लगाउनु हुँदैन, किन सिन्दुर लगाउनु हुँदैन भन्ने जस्ता धेरै प्रश्नहरूको सामना गरिरहनुपर्छ। अनि त्यति बेला क्रिस्चियनहरूलाई यो टीका र सिन्दुर के हो भन्ने बारेमा अलिकति ज्ञान भएन भने उनीहरूलाई यस बारेमा उत्तर दिन निकै गाह्रो पर्न सक्छ। दशैं तिहार जस्ता हिन्दूहरूको टीका लगाउने चाड पनि वरिपरि नै भएको कारण नयाँ विश्वासीहरू तथा यस्ता प्रश्नहरूको जवाब खोजिरहनुभएका जो कोहीलाई पनि लाभ पुगोस् भनेर टीका र सिन्दुरलाई क्रिस्चियनहरूले इन्कार गर्नुपर्ने कारण के हो भन्ने विषयमा यस भिडियोमा केही चर्चा गर्न लागि हो। के साँच्चै ईसाईहरूले सिन्दुर टीका लगाउनु हुँदैन त? टीका लगाउन किन हुँदैन भनेर भन्नुभन्दा पहिला टीका के हो र यो कसले र किन लगाउँछन् भनेर जानकारी राख्नु राम्रो हुनेछ। टीका लगाउन हिन्दूहरू नै हुनुपर्छ भन्ने होइन। राजनीतिक सिद्धान्त मान्नेहरूले पनि टीका लगाउँछन्, भलै यसलाई उनीहरूले आफ्नै तरिकाले व्याख्या गर्न सक्लान्। अत कम्युनिस्टहरूले अझ कुनै ईश्वर मान्दैनन्, तर पनि अबिरका राता टीका लगाउँछन्। कुनै कार्यक्रममा विजय हुँदा रातो अबिरले विजेतालाई पुज्ने गरिन्छ। होली खेल्दा रातो रङ लगायत अरू धेरै रङको प्रयोग गरिन्छन्। यसरी विभिन्न देशमा विभिन्न परिवेशका मानिसहरूले आफ्नै सिद्धान्त र तरिका अनुसार विभिन्न रङ र आकारका टीका सिन्दुर प्रयोगमा ल्याएको पाइन्छ। नेपाली शब्दकोशको परिभाषा अनुसार टीकालाई निधारमा लगाइने चन्दन, अबिर, सिन्दुर, तिलक, टीको आदि विभिन्न नाम दिएको पाइन्छ। हिन्दू धर्म अनुसार टीकाका थुप्रै अर्थहरू छन्। उनीहरूले यसलाई भगवानको प्रसाद, आशिष, सुरक्षा, विजय, समृद्धि आदि मान्दछन्। मृत संस्कारमा बाहेक प्राय सबै चाडपर्वमा हिन्दूहरूले टीका लगाउँछन्। यस कुराले टीकाको पवित्रतालाई पनि सङ्केत गर्छ। यो पुरुष र स्त्री दुवैले लगाउँछन्। चाडपर्व, चलन, संस्कार वा जात जाति अनुसार टीकाको रङ फरक फरक पनि हुन सक्छ। अनि नेपालमा जनजातिहरू दशैं वा अन्य पर्वको समयमा प्राय सेतो टीका लगाउँछन् भने अन्य जातिहरू अथवा बाहुन क्षेत्रीहरू प्राय रातो टीका लगाउँछन्। कुनै महिला विधवा हो कि सधुवा हो भनेर टीका वा सिन्दुरबाट सजिलै थाहा पाउन सकिन्छ। विवाहिता महिलाको मुख्य प्रमाण सिन्दुर नै हो। सिन्दुरले विवाहिता, स्थापित, सुरक्षित, पुरुषको अधीनस्थ आदि भएको जनाउँछ। त्यसकारण विधवाले रातो टीका वा सिन्दुर लगाउँदैनन्। प्राय हिन्दू नारीहरू आफ्नो लोग्नेलाई पतिदेवको रूपमा मान्दछन्। अनि टीकालाई समानार्थी शब्दमा अक्षता भनेर पनि चिनिन्छ। हिन्दू संस्कारमा अक्षता लगाएर भगवान वा देवी देवतालाई निधारमा चढाइन्छ, किनभने महादेवको तेस्रो नेत्र अनि ज्ञानको बीच भाग पनि यही निधार हो भन्ने उनीहरू विश्वास गर्छन्। टीका परिस्थिति अनुसार शरीरको अन्य भागमा पनि लगाइन्छ। दशैंको टीका प्राय निधारभरि लगाउँछन् अनि तिहारको टीका निधारको बीच भागमा ठाडो धर्सो पारेर धेरै रङमा लगाइन्छ। नानी बाबुहरूलाई घरदेखि बाहिर कतै लान पर्दा चिउँडो या गलातिर कालो थोप्ला टीका लगाउने चलन पनि हुन्छ। यसको कारण चाहिँ बालकको सुन्दर अनुहारमा कुनै भूतप्रेत वा दुसातको आँखा नलागोस् र बालक सुरक्षित होस् भन्ने हो। दशैं या तिहारतिर लगाइने टीकाले पनि विजय या सुरक्षाको अर्थ राख्दछ। विगतको समयमा अथवा अझ भनौँ पञ्चायतकालमा ईसाईहरूलाई टीका लगाएर टाउको मुडेर मूर्तिलाई ढोग्न लगाएर फेरि हिन्दू बन्न लगाइन्थ्यो रे। कतिले यसो गर्न नमान्दा टीकाकै कारण शास्ति पनि खेपे होलान्। यसो गर्दा कुनै व्यक्ति हिन्दूमा परिणत हुन्छ भन्ने उनीहरूको गलत विश्वासले पनि यसो गर्न प्रेरित गरेको होला। हो, कतिपयले चलन वा संस्कार छोड्न नमानेर पनि टीका ग्रहण गरे होलान्। यसरी अझैसम्म पनि टीका एउटा राजनीतिक या धार्मिक अस्त्र क्रिस्चियन र हिन्दू विश्वास भएको परिवारभित्र समस्या र किचलोको बिउ जस्तो पनि भएको छ। समग्रमा टीकाको सिधा सम्बन्ध मूर्ति या मूर्ति पूजा अथवा देवी देवतासँग जोडिएको हुन्छ। टीकाको बारेमा यतिका कुरा थाहा पाएपछि अब हामी बाइबलले के भन्छ हेर्नेछौँ। पहिलो कोरिन्थी 10 अध्यायको 19 देखि 22 पदमा यसो लेखिएको छ, म के भन्न लागिरहेको छु? तर के मूर्तिलाई चढाइएको थोक केही हो र, अथवा मूर्ति नै केही चिज हो र? त्यसो होइन, तर म यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन्। र तिमीहरू भूत प्रेतसँग सहभागी हो भन्ने म चाहन्न। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। के हामीले प्रभुलाई डाही तुल्याउने? के हामी उहाँभन्दा शक्तिशाली छौँ र? अनि फिलिपी 4 अध्यायको 8 पदमा यसो लेखिएको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसँग छ, जे कुरो शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुरामा विचार गर। त्यसैगरी कलस्सी 3 अध्यायको 2 मा यसरी लेखिएको छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। यसै गरी फेरि अर्को पद पनि हेर्नेछौँ, कलस्सी 2 अध्यायको 16 देखि 18 पदमा, यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर, स्वर्गदूतलाई पुज्न लगाएर, आफ्नो दर्शनमा अडिएर, आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। आमेन। बाइबलका यी पदहरूमा स्पष्ट खुलाइएका छन् कि हामी प्रभुमा विश्वास गरिसकेपछि भूतप्रेतको टेबलबाट र प्रभुको टेबलबाट एकैपटक हामी दुवैबाट हामीले खान सक्दैनौँ अथवा पिउन सक्दैनौँ र यसो गर्छौँ भने हामीले प्रभुलाई डाही तुलाउँदैछौँ। अर्को कुरा, हामीले प्रभुमा विश्वास गरे पछाडि जे सत्य छ, आदरणीय छ, न्यायसङ्गत छ, शुद्ध छ, प्रेमयोग्य छ, कृपामय छ, ती कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा, पृथ्वीको कुरामा हामीले मन लगाउनु भन्दा पनि माथिका कुरामा मन लगाउनु बेस हुन्छ। र अर्को कुरा, खाने पिउने कुरामा, पर्वको कुरामा अथवा सभा दिन मान्ने विषयमा आदि कुरामा चाहिँ हामीले यो घमण्ड भएर यस विषयमा चाहिँ जिद्दी गरेर हामीले कसैले पनि हामीलाई चाहिँ इनाम गुमाउने नतुल्याओस्। समग्रमा धर्मशास्त्र बाइबलका यी वचनहरू राम्रोसँग बुझ्ने हो भने क्रिस्चियन विश्वासीहरूको लागि आशिष, सुरक्षा, सफलता, विजय सबै केवल परमेश्वर हुनुहुन्छ। यी सबै थोकको लागि टीका चाहिँदैन। शरीरमा कुनै थोक दल्नु, धस्नु, टाँस्नु वा शरीरलाई कष्ट दिनु पनि पर्दैन, किनकि क्रिस्चियनहरू भूत प्रेत या देवी देवताको अधीनमा छैनन्। क्रिस्चियन विवाहिता महिलालाई पनि सिन्दुरको आवश्यकता नै छैन, किनकि ईसाई आस्था अनुसार उसको पति देवता हुन सक्दैन, ऊ त परमेश्वरको अधीनमा हुन्छ। कसैले साजसज्जा या फेसनको रूपमा पनि टीका या सिन्दुर लगाउन सक्लान्, यो चलन र संस्कार मात्र हो पनि भन्लान्, तर राम्ररी खोतल्दै गयो भने यसको सिधा सम्बन्ध मूर्ति या मूर्ति पूजा अथवा देवी देवतासँग जोडिएको हुन्छ। यसलाई इन्कार गर्नुपर्ने मुख्य कारण पनि यही हो। यसलाई इन्कार गर्नुपर्ने मुख्य कारण पनि यही हो। अनि यी कुराहरू पनि याद गरौँ कि कुनै व्यक्ति टीका या सिन्दुर लगाएर मण्डलीभित्र आयो भने विरोध गरिहाल्नु पर्दैन। के टीका या सिन्दुर नलगाउँदैमा, जाँड या रक्सी नखाँदैमा, पूजापाठ नगर्दैमा, प्रसाद नखाँदैमा कोही साँचो क्रिस्चियन बन्न सक्छ र? कसैलाई जबरजस्ती टीका लगाइदिए भने पनि त्यसको विश्वास पतन नहोस्। विश्वास हृदयबाट गरिन्छ। प्रिय मित्रहरू, विश्वास हृदयबाट गरिन्छ अनि प्रभुलाई हृदयमा राख्ने हो। क्रुस बनाएर निधारमा उतार्नु या घाँटीमा झुन्ड्याउनु पनि पर्दैन, न त शरीरमा कुनै कुरा घस्नु या टीका लगाउनु पर्छ, किनभने हामी प्रभुलाई हृदयबाट विश्वास गर्छौँ, बाहिर देखिने कुराहरूबाट भन्दा पनि। ख्रीष्ट येशूमा भएको आशिष, सुरक्षा, जीवन, समृद्धि, विजय आदिलाई शरीरबाट प्रकट गरिरहनु पर्दैन। वचनमा यस्तो लेखिएको छ, यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी या सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ। यसकारण हामीले बुझ्नुपर्छ कि सांसारिक कुरामा भोगचलन गर्ने विषयमा अथवा लाउने खानेको विषयमा कसैले पनि हामीलाई दोष दिन नसकोस्। र हामीले पनि यस्ता विषयमा कसैलाई दोष लगाइरहनु हुँदैन पनि या आवश्यकता पनि छैन। अब सायद यस विषयमा यति कुरा बुझिसकेपछि कसैले पनि टीका या सिन्दुर जस्ता कुराहरूलाई ग्रहण गरिरहनु पर्ने आवश्यक ठान्दैन होला। उसले आफै नै ख्रीष्टमा अबदेखि यी कुनै कुराको आवश्यकता छैन भनेर बुझ्नेछ र इन्कार गर्न सक्नेछ। आमेन।